नमस्कार, INI पोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज पनि मैले यहाँहरूका सामु एकजना चर्चित व्यक्तिका साथ उपस्थित भएको छु। वास्तवमा धेरै मान्छेको मन र मस्तिष्कमा रहन सफल व्यक्तित्व यो हुनसक्छ, जन्मजातै त्यो खालको वरदान प्राप्त गरेको हुनसक्छ। त्यस्तो व्यक्तित्वका साथ आज म उपस्थित भएको छु। उहाँका धेरै गुण छन्, विशेषता छन्, क्षमता छन्, प्रतिभा छन्, त्यो बयान गरेर साध्य छैन। हामी उहाँकै क्रियाकलापबाट, कामबाट, उहाँकै त्यो कर्णप्रिय स्वरबाट आज हामी उहाँकै सारा कुराहरू सुन्ने गर्छौँ। एउटै मात्र म उहाँको अगाडि विशेषण थप्छु, प्रतिभाशाली बहुचर्चित गायिका गंगा गौतम। उहाँसँग आज हामी उहाँका केही व्यावसायिक अनि केही व्यक्तिगत कुरा पनि हामी यहाँहरू सामु प्रस्तुत गर्दै रमाइलो गर्ने प्रयास गरेका छौँ। गङ्गाजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद बाबुराम सर।
यो नझुक्किनु होला, तपाईँ पनि कार्यक्रम चलाउने मान्छे, म पनि कार्यक्रम चलाउने मान्छे। आज चाहिँ तपाईँ गेस्टको रूपमा हुनुहुन्छ, म कार्यक्रम प्रस्तोताको रूपमा छु।
एकदम म झुक्किएको छुइनँ, एकदम कसरी एन्सर दिने यति विज्ञ व्यक्तित्वसँग भनेर म चुपचाप बसिरहेको छु क्या, सोचिरहेको छु।
त्यसो नगर्नुहोस् न, मेरो अलिअलि यो ठुलो नाक पनि अझ ठुलो हुन्छ।
होइन,
अघिदेखि मैले हेर्दै गर्दाखेरि चाहिँ यो गायक, कलाकार, नायक व्यक्तिहरूले चाहिँ त्यो सौन्दर्य, सुन्दरता चाहिँ जन्मजातै लिएर आएका हुन्छन् कि के हो? धेरै मान्छेलाई हेर्छु कि त्यही देखिरहेको छु, अथवा त्यो गुण भएको कारणले, त्यो सौन्दर्य भएको कारणले त्यो क्षेत्रमा लाग्नुभएको हो कि, अथवा त्यो त्यही हुनै भनेर लेखेर आएको हुन्छ कि के हुन्छ? यसलाई अलिकति प्रश्न पारिदिनु न।
त्यो जस्तो साहित्य, कला, गीत सङ्गीत एउटा जुन छ नि, त्यो रस बोकेको मान्छेहरू अटोमेटिक उहाँहरू फ्रेस हुनुहुन्छ। अब रूप सौन्दर्य भन्ने कुरा भित्रको व्यवहार र भित्रको एउटा मान्छेको जस्तो भित्र सोचाइ हुन्छ नि, त्यसले मस्तिष्कले जस्तो सोचेको हुन्छ त्यो फ्याल्ने न हो। त्यस कारणले यो क्षेत्रमा लागेको मान्छेहरूले धेरै तनाव भयो भने पनि लिइराखेका हुँदैन कि, जीवनलाई सरल रूपमा लिएको हुन्छ, हुने कुरा हुँदै गर्छ, चल्दै गर्छ भनेर जिन्दगीलाई एउटा समायोजन गर्ने सक्ने पावर भएकोले चाहिँ ऊ सुन्दर देखिएको के।
ओहो,
अब रूपैमा सुन्दर नभए पनि उसको त्यो चट्ट हेर्दाखेरि सुन्दर देखिनुको कारणले उसले हरेक कुरालाई इजी लिइराखेको हुन्छ जस्तो मेरो आफ्नो अनुभूति चाहिँ। अहिले हामीले आकाश खस्दैछ भनौँ भने पनि हामी सामान्य रूपमा लिन्छौँ क्या।
त्यसलाई बडो मिठो पाराले, चाहे त्यो गीतका माध्यमबाट होस्, चाहे अन्य कुनै माध्यमबाट, सृजनात्मक क्रियाकलापबाट त्यसलाई फरक ढङ्गले व्याख्या गरिदिनुहुन्छ सम्भवतः।
त्यो माध्यमबाट भन्दा पनि कस्तो भने जीवनलाई चाहिँ नजिकबाट चिनिसकेको हुन्छ, निहालिसकेको हुन्छ होइन। जीवन एउटा शून्य हो। यो सबै कुराहरू चाहिँ हामी पात्र हौँ, भूमिकामा कुन भूमिकामा कसरी निभाउन पर्ने हो। अन्त्य कथा त एक दिन पर्दा त लाग्छ होइन, पर्दा लाग्ने त कुरा निश्चित छ भनेर जीवनलाई नजिकबाट निहाल्न पनि सक्छ।
पक्कै पनि।
किनभने निहाल्न नसक्ने मान्छे यो सृजनशील क्षेत्रमा लाग्दै लाग्दैन। उसले व्यावसायिक रूपमा व्यापार गर्छ, फ्याक्ट्री खोल्छ होइन, राजनीति गर्ला। जसले जीवनलाई सुन्दर एउटा रसिक तरिकाले लिन्छ त्यो यो क्षेत्रमा आउँछ। अनि त्यो यो क्षेत्रमा आउने मान्छेले मैले अघि भने जीवनलाई एकदमै इजी रूपमा लिएकोले चाहिँ सुन्दरता झल्किएको हो क्या, त्यो तालमेल मिलेको मात्रै हो।
मलाई के डर लागिरहेको थियो भने आज तपाईँ कसरी भ्याउनुहुन्छ, गाह्रो छ, धेरै ठाउँमा कुद्नुहुन्छ, धेरै ठाउँमा आफ्नो प्रस्तुति दिनुहुन्छ, धेरै पैसा पनि कमाउनुहुन्छ, अब यो कसरी समय व्यवस्थापन गर्नुहुन्छ होला, भ्याउनु पो हुन्छ कि हुँदैन भन्ने डर लागिरहेको थियो। तर भ्याइदिनु भयो, आइदिनु भयो, खुसी लाग्यो।
कस्तो हुन्छ भने कसैले सम्मान गर्नुभएको छ भने हामी त्यत्तिकै कलाकार भएको होइनौँ होइन। अहिले गायिका भनेर हामी अभ्यासरत छौँ र तपाईँहरूले नै बनाइदिनु भएको। एक्लो व्यक्ति एक ठाउँमा गीत गाएर कलाकार हुँदैन, एउटा सिर्जना रचेर हुँदैन, उसका पब्लिकसँग सिर्जनाहरू जानु पर्यो, गीत दर्शकहरूले मन पराइदिनु पर्यो, अनि स्वभाव पनि मन पराइदिनु पर्यो। व्यक्तित्वसँग जब श्रोता दर्शक नजिकिन्छ अनि ऊ चाहिँ मन मस्तिष्कमा बस्छ। त्यस कारणले बाबुराम सरको निम्तालाई मैले जसरी पनि स्वीकार्नै पर्थ्यो, यो मेरो लागि पनि एउटा अवसर हो होइन। अनि त्यसरी चाहिँ लिएँ मैले।
खुसी लाग्यो।
वास्तवमा तपाईँहरू जस्तो व्यक्ति चाहिँ राष्ट्रले भन्छ कि असाध्यै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, अझभरि गहनाकै रूपमा पनि भन्ने गरिन्छ। तर त्यसलाई एकछिन छोडेर चाहिँ हामी धेरै व्यक्तिहरू जब मानसिक तनाव हुन्छ, शारीरिक थकावट हुन्छ, त्यस पछाडि चाहिँ गीत सङ्गीत सुनिसकेपछि केही एकदमै सन्तुष्टि मिल्ने, त्यो रिलिफ हुने मोटामोटी बुझिन्छ, त्यस्तो हुन्छ है।
गीत सङ्गीत भनेकै जीवन भोगाई होइन, अनि त्यही उकाली ओह्राली अनि जीवनशैलीलाई आधार मानेर बनाइएको हुन्छ। अनि हजुरले जीवनसँग साँच्चै नै गीतलाई नजिकबाट चाहिँ बुझ्न सक्नुभयो भने केही पनि चाहिँदैन क्या। त्यो भन्न खोजेको
केही चाहिँदैन भनेको अरू धेरै कुरातिर जानै पर्दैन, त्यति सन्तुष्टि हुन्छ, मन आनन्द हुन्छ, खुसी हुन्छ।
पर्दैन, त्यति धेरै सन्तुष्टि, तर त्यसलाई मनन गर्न सक्ने क्षमता चाहिँ हुन पर्यो। अब गीत अलि सरल पनि हुन्छ, धेरैजनाले बुझ्न पनि सक्नुहुन्छ। साहित्य अझै भास्ट हुन्छ होइन, बुझ्न गाह्रो हुन्छ। कथा, कविता, गजल होइन, मुक्तकभन्दा गीत चाहिँ अझ सरल हो। तर त्यो गीतलाई तपाईँले कसरी लिनुहुन्छ भन्ने कुरा हो। तपाईँले आफ्नो जीवनसँग जोडेर हेर्नुभयो भने जिन्दगी अत्यन्तै सरल हुन्छ कि।
सर हुन्छ। भ्याइ नभ्याइ छ है तपाईँलाई? भ्याइ नभ्याइ छ, दौडधुप छ, कहिले कता पूर्वको, कहिले उत्तरको ती जिल्लाहरू, कहिले कता कहिले कता, भ्याइ नभ्याइ छ। पैसा कम त कम कमाउनु नहोला है।
अब कस्तो हुन्छ भने पैसा भन्ने कुरा त आवश्यकता पनि हुन्छ होइन।
हजुर
अब पैसा हामी धेरै कमाउने दौडधुपमा पनि छैनौँ, धेरै अपेक्षा पनि लिएको छैन। म त अलिक आनन्दको मान्छे पनि छु। मलाई खाना लाउन र यसो हावाहुरी आउँदा रात पर्दा यसो बस्ने हुन्छ नि, ओत भयो भने एकदम कहिलेकाहीँ मेरो घर यताउति भन्ने कुरा हुन्छ। म चाहिँ अब धेरै वर्ष त्यस्तै खालको जीवन रूपान्तरण सम्बन्धी तालिम चलाएर पनि होला, मलाई यो कसको घर हो, यो म कहाँ बसेको छु, के गर्न आएको होला जस्तो पनि लाग्छ के। त्यस कारणले पैसा तपाईँको अपेक्षा अनुसार हो, धेरै ठुलो अपेक्षा लिनु भएन कि, अनि तपाईँ आफै खुसी हुनुहुन्छ। मैले पैसा कमाउने कुरामा निकालेँ।
हजुर।
पैसा कमाउने भन्नाले हामीलाई यसो चलाउन त चाहिन्छ, किनभने गीतमा लगानी गर्नु पर्यो। नयाँ गीत लाएन भने आयोजकहरूले खोइ तपाईँको गीत के छ अहिले, पुरानो त्यही पुरानो मात्रै हो, अरू छैन भन्नुहुन्छ। एउटा गीतमा अथाह लगानी, अहिले त नर्मल पनि 2-2.5 लाख रुपियाँ लाग्छ अडियो भिडियो। त्यस कारणले यसो चलाउनलाई चाहिने आयोजकहरूले दिइहाल्नुहुन्छ, अलिअलि पुगेकै छ, र नपुगे पनि आत्मसन्तुष्टिको कुरा हो।
भन्न मिल्दैन होला कति पैसा हो, ट्याक्स अफिसले फेरि ट्याक्स लिन्छ कि जस्तो लाग्छ होला।
अब बाँड्नु पर्दैन भने त भन्न पनि मिल्छ होइन।
हामी दावेदार छैनौँ। एकजना सर्जकले चाहिँ कति पैसा कमाउँदो रहेछ, धेरै पैसा कमाउँछ होला, आफ्नो क्षेत्र हुँदो रहेछ क्या। जस्तो डाक्टर साहबहरूको कमाइ अरूले हेर्दाखेरि बा कति पैसा कमाउने होला डाक्टर साहबहरूले भन्ने होला। एउटा व्यापारीको क्रियाकलाप हेर्दाखेरि अर्को व्यक्तिले व्यापारीहरूले कति पैसा कमाउँछन् भन्ने होला। अर्को चाहिँ गायकले कति पैसा, कलाकारहरूले कति पैसा कमाउने होला एउटै गीतबाट, एउटै कुनै कन्सर्टबाट, कुनै एउटा कार्यक्रमबाट अथवा कुनै एउटा फिल्म खेलेर चाहिँ कति पैसा कमाउने होला भन्ने हुन्छ। तर त्योभित्र पनि निकै सङ्घर्ष छ है।
सङ्घर्ष छ र यसलाई निरन्तरता अनि अलिकति गीत पब्लिकले रुचाइदियो भने चाहिँ पैसा एकदमै राम्रो कमाइ हुन्छ बाबुराम सर। एउटा गीत चल्न सक्यो भने होइन, किनभने गीत चलेको कलाकारलाई उहाँहरूको माग अनुसार मात्रै बोलाइन्छ।
ओह,
अब हामीलाई चाहिँ हाम्रो हकमा चाहिँ उहाँहरूले एकदमै न्यून हेपेर पनि दिनुहुन्न, तर राम्रै दिनुहुन्छ।
पक्कै पनि।
अब किनभने हामीले यति हो हाम्रो रेट भन्न पनि सक्दैनौँ, हाम्रो गीत धेरै व्यापक चलेको पनि छैन, तर एकपल्ट बोलाएको आयोजकले चाहिँ फेरि रिपिट बोलाउनुहुन्छ क्या। किनभने हाम्रो हरेक एउटा कलाकारमा हुने गुण होइन, अनि स्टेज पर्फर्मको कुरा, अनि विशेष त हामी संस्कृतिसँग जोडिएर गीत सङ्गीतलाई सिर्जना गरिरहेछौँ। एउटा लोकगीत, लोक संस्कृति होइन, गाउँघर मेलामा प्राय हामी चाहिँ गाउँघरको मेलामा बढी जानुको कारण चाहिँ त्यहाँको पब्लिकले हाम्रा गीतहरू रुचाइदिनु भएको छ। अनि त्यस कारणले एकदमै न्यून पनि छैन, राम्रै। अहिले त अब एउटा सानो बाल कलाकार लाँदा त 8-10 हजार रुपियाँ नदिकन कलाको सम्मान हुँदैन होइन, राम्रै छ।
त्यो आवश्यक पनि हो क्या, किनभने तपाईँहरू जस्तो व्यक्ति अथवा कलाकारहरूको कारणले गर्दाखेरि त्यो कार्यक्रम औधी राम्रो हुने, बनाउन चाहने अनि हुने, अनि त्यसको श्रेय चाहिँ फेरि अरूलाई दिएर पनि भएन, त्यो चाहिँ दिनुपर्छ।
कम्ती हो भने त्यो चाहिँ आयोजकहरूले त्यति कुरा चाहिँ बुझिदिनुपर्छ र धेरै ठाउँमा बुझे जस्तो पनि लाग्छ।
अहिले चाहिँ जस्तो पारिश्रमिकसँगै होइन हामीलाई अत्यन्तै सम्मान गर्नुहुन्छ कलाकारलाई। 8-10 वर्षदेखि यताको दौडानमा हामीलाई जस्तो यातायातको कुरामा नजिकै पनि होइन यातायातको सुविधा गराउने, पहिला पहिला बसमा झुन्डेर आउनु नि भने जस्तो कुरा गर्ने होइन।
ओहो।
अनि त्यहाँ गइसकेपछि आयोजकले गरेको सम्मान मलाई त गाईघाटमा अझै पनि याद छ होइन। गाईघाटको एउटा कार्यक्रममा चाहिँ हामीलाई साँच्चै भन्दा 10 पल्ट खादा लगाइदिनु भयो क्या। जाने बित्तिकै होइन सिस्टम क्या, ओर्लिने गाडीबाट ओर्लिने बित्तिकै एउटा टिम आयो, होटलमा छिर्ने बित्तिकै एउटा टिम आयो, अनि होटलबाट बाहिर कार्यक्रममा जाने बेलामा गाडीमा लिन आउनेले एकपल्ट, अनि स्टेज चढ्ने बेलामा, झर्ने बेलामा, अनि बिदाईको बेला, यस्तो गर्दै गर्दै मलाई त्यो सम्मान देखेर चाहिँ एकदमै कस्तो भने कलाकारलाई पैसा सबै थोक होइन होइन, पैसासँगै त्यो आत्मसम्मानले मान्छेलाई मान्छेको
खुसी भएर। ओहो ओहो। सबभन्दा ठुलो कुरो त सम्मान हो, आदर हो, त्यो खालको सत्कार पनि हो क्या।
त्यो चाहिँ छ। अहिले आयोजकहरू पनि एउटा बौद्धिक सर्कलको हुनुहुन्छ होइन, उहाँले कलाकारलाई अत्यन्तै सम्मान गर्नुहुन्छ, जति ठाउँमा लानु भएको छ धेरै माया गर्नुहुन्छ।
यहाँको क्षेत्र चाहिँ अलिक बढी चाहिँ दोहोरी, लोकदोहोरी है,
लाइभ लोकदोहोरी हामी इमिडिएट ब्यान्डमा बाजामा बसेर तत्कालै सवाल जवाफ गर्ने विधामा चाहिँ अभ्यासरत छौँ धेरै वर्षदेखि, लामो समय भयो म।
लाइभ। हजुर। त्यो क्षमता जोसुकैमा पनि हुन्छ, हुँदैन होला है?
हुँदैन हुँदैन, यो चाहिँ सिकेर अभ्यास गरेर म दोहोरी गाउँछु भन्न सकिँदैन। यो चाहिँ आफूसँग केही न केही क्षमता हुन पर्यो, नभए त धेरै छ्यापछ्याप्ती कलाकार भइहाल्दैन।
ओहो, यो बडा गजब कुरा। हामी दौडेर निरन्तर दौडिरह्यौँ भने छिटो दौडिन सकिएला, पौडी खेल्नलाई प्रयास गऱ्यौँ भने, अभ्यास गऱ्यौँ भने सकिएला, तर यो एकदम लाइभ लोकदोहोरी चाहिँ
सकिन्छ। अरू गीत फेरि अभ्यासबाट सकिन्छ, अरू गीतहरू चाहिँ कपी हो क्या। तपाईँले निरन्तर एउटै गीत एक वर्ष सुन्नुभयो भने तपाईँ नगाउने मान्छेलाई सवाल जवाब, त्यही पनि सवाल जवाफमा पनि त विषयान्तर जानु पर्यो, त्यसको निचोडमा जान सक्नु पर्यो, एउटा कथा, मिठो कथा आउन पर्यो कि त्यहाँ चाहिँ जबसम्म तपाईँले कथा निकाल्नु भएन भने त्यो रोचक हुँदैन क्या।
त्यसको सवाल जवाफ महत्त्वपूर्ण कुरा हो नि, होइन?
एउटा कथा घटना चाहिँ आउन पर्यो,
कथा चाहिँ अथवा घटना सिलसिलावार, होइन?
सिलसिलावार हुन पर्यो।
यो क्षमता कहिलेदेखि तपाईँमा? सानै उमेरदेखि हो अथवा कहिले?
मैले सानैमादेखि नै म यसो जुहारी भरिन्थ्यो त्यतिखेर, सिनियरसँग यसो हुन्छ नि जागरण सागरणमा गाइन्थ्यो, तर त्यतिखेर कसरी गाइन्थ्यो थाहा थिएन के, जस्तो बरको हाँगा भुइँ कहिले छुँदैन, दाजुसँग भेट कहिले हुँदैन, त्यसरी गाइँदो रहेछ।
हजुर हजुर।
यता तानिन्थ्यो पोखरीको कुरा, उता के को कुरा निकालिन्थ्यो। अनि जब व्यावसायिक रूपमा 15 वर्ष अगाडिदेखि हामी गायौँ त्यतिखेर चाहिँ ओहो कथा चाहिँ त्यहीको विषयवस्तुमै जोडिनु पर्दो रहेछ है। कहिले प्रकृतिका कुरा गर्ने, कहिले के गर्यो भने त्यो खास दोहोरी हुँदो रहेछ भनेर चाहिँ अलिकति व्यावसायिक रूपमा 15 वर्षदेखि नै क्रमिकता आउन पर्यो।
त्यो क्रमिकता आउनु पर्यो, त्यसभित्र कथा बुनिनु पर्यो।
जस्तो यहीँ नै क्या, कति गर्छौ नजरको हानाहान, नौलो मान्छे गरौँ न चिनाजान, यहीँको कथा भयो नि त। नजरको हानाहान भयो होइन, नजरले मात्रै हानेर कहाँ भयो र चिनजान गरौँ न भनेर यहीँको दुइटै कथा चाहिँ यहीँ आयो क्या। त्यसरी चाहिँ बग्न पर्दो रहेछ।
तपाईँ त यो क्षेत्रमा मात्रै होइन, विभिन्न सामाजिक संस्थामा पनि आबद्ध हुनुहुन्छ। अझ भनौँ, तपाईँ अलि बाल्यकालतिर फर्केर जाने हो भनेदेखि बाल्यकालको अवस्थालाई अलिकति स्मरण गर्नु त।
बाल्यकाल हाम्रो अत्यन्तै एउटा अनुशासनमा हुर्किएको परिवार।
ओहो।
मेरो बुबाले हामीलाई चाहिँ संस्कारसँगै सभ्यता सिकाउनु भयो। हाम्रो त्यति दुःख थिएन खाना लाउन चाहिँ। बुबा अलिकति नाम चलेकै प्रतिष्ठित व्यक्तित्व हुनुहुन्थ्यो, तर उहाँ सामाजिक सङ्घ संस्थामा नै आबद्ध हुनुहुन्थ्यो। अनि हामीलाई त्यो सम्पन्नतासँगैको संस्कारमा हुर्काउनु भयो क्या। हामी केही काम नगरी पनि पुग्थ्यो होला, तर हामीले त्यतिखेर खेताला भन्ने चलन थियो होइन। खेतालासँग भारी बोक्यौँ, खेतालासँगै हरेक कुरा सिक्यौँ। बुवाले उनीहरू खेताला हुन्, उनीहरूले काम गर्न श्रम हामीले पैसा तिरेर ल्याएको, उनीहरू गर्छन्, तिमीहरू बस कहिले भन्नु भएन। हामीले डोकामा पत्कर सोत्तर भनिन्थ्यो होइन, त्यो सोरेर त्यो दाँदेले सोर्ने चलन थियो, त्यो काँटी ठोकेर
त्यो भनेको चाहिँ आफ्नो जन्मस्थान
जन्मस्थानमा।
धनकुटा, धनकुटा
अनि पढाइमा पढाइ धरनकुटामा पढाइमा एकदम अब्बल हुनपर्ने फेरि त्यो नियम थियो।
बुवाको त्यो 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 नियम, त्यो आदेश।
फर्स्ट सेकेन्ड थर्ड आदेश थियो। अनि हामी पुरा हल्ला खल्ला गर्ने, चकचक गर्ने, त्यसो गर्दा गर्दै बुबा कहीँबाट आउनु भने हामी यस्तो सिस्टममा सबैजना अटोमेटिक साइलेन्ट क्या, के छ जिम्मेवारी दिएको टक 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 काममा। त्यस्तो बुवाको त्यो नेतृत्व, आदर्श र कुशल नेतृत्व अहिले हाम्रो सबै छोराछोरीले त्यो अनुकरण गर्नुभएको छ। हाम्रो दाजुभाइ दिदीबहिनीले, मेरो 4जना दाजुभाइ हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ होइन। ठुल्दाइले पनि एउटा बिजनेस सम्हाल्नु भएको छ, मालदाई चार्टर एकाउन्ट हुनुहुन्छ, साइलो भाइ चाहिँ अहिले यही शिक्षण पेसामा र एउटा बोर्डिङ पनि सञ्चालन छ, कान्छो भाइ कलाकार। उहाँहरूको सबै हेर्छु म होइन, नेतृत्व यस्तो राम्रो छ नि, त्यो बुवाको हस्तान्तरण हो, बुवाको अनुकरण हो क्या। अनि आमाको पनि त्यस्तै माया प्रेम, अनि बुबाको शासन भनौँ न, एउटा निर्देशन क्या, त्यो शासनभित्र माया क्या फेरि, अनि संस्कार।
निर्देशन। ओहो।
अनि त्यसले गर्दा हामीले जिउने कला चाहिँ बालकपनबाटै सिक्यौँ। जीवन जिउने कला बुवाले भन्नुहुन्थ्यो, कहिले पनि सम्पत्तिको घमण्ड नलडाउनु र स्वाभिमानी हुन सिक्नु।
ओहो।
आफूले आफ्नो खुट्टामा टेकेर जबसम्म उभिँदैन, अरूको नामबाट चिनिनु पर्दा आत्मग्लानी हुन्छ। आज म गङ्गा गौतम होइन, मेरो श्रीमानबाट चिनिन्थेँ होला, मेरो बुबाबाट चिनिन्थेँ होला, म बालकृष्ण आचार्यको छोरी भनेर, मेरो दाइ चार्टर एकाउन्टको बहिनी भन्थेँ होला, तर म गङ्गा गौतम भनेर चिनेको छु। यो चाहिँ बुवाको then हो के। बुबा हुनुहुन्न होइन, हामीले बुवालाई गुमाएका छौँ, तर बुवाले यस्तो संस्कार दिनुभयो, कहिलेकाहीँ बाटो बिराउन आँट्यो भने पनि झस्याङ्ग अहिले पनि बुवाको डर लाग्छ कि ओ कतै बुवा पो हुनुहुन्छ कि, एकदमै त्यो त हामीले कहिल्यै बिर्सिनै हुँदैन।
ओहो, कति कति महत्त्वपूर्ण कुरा। हामी प्रत्येक घर परिवारले, प्रत्येक व्यक्तिहरूले बुझ्नुपर्ने कुरा रहेछ। आफू अभिभावक भएर चाहिँ अभिभावकत्व निर्वाह गरिरहँदाखेरि त्यो खालको एउटा सिस्टम, प्रणाली, अनि यहाँले भने जस्तै स्वाभिमानका कुरा, संस्कारका कुरा, सिपका कुरा चाहिँ असाध्यै महत्त्वपूर्ण छ। यो हरेक अभिभावकले, हरेक सन्ततिहरूले बुझ्नुपर्ने कुरा रहेछ।
हो, त्यो हस्तान्तरण गर्न दिन सक्यो भने पनि, त्यो संस्कार हजुरले आफ्नो सन्तानलाई दिन सक्नुभयो भने पनि उनीहरू बाँच्न चाहिँ सक्छन् क्या। तपाईँले अथाह सम्पत्ति कमाउनु भयो तर त्यो संस्कार दिनु भएन भने कतै बाटो बिराउन पनि सक्छन् सन्तानहरूले।
असाध्यै महत्त्वपूर्ण कुरा।
त्यो चाहिँ
संस्कार चाहिँ छ भने सम्पत्ति बिस्तारै आउँछ, तर सम्पत्ति भएर संस्कार छैन भने त्यो सम्पत्ति केही समय पछाडि समाप्त हुन्छ।
हो, त्यो आफूलाई जीवन भारी भएर बाँचेको आभास हुन्छ नि। एउटा परिवारमा संस्कारविहीन सन्तान छ, संस्कारविहीन पिता छ, आमा छ, एउटा परिवारको सदस्य छ भने तपाईँलाई शान्ति छैन नि, त्यहाँ गाह्रो छ कि। तपाईँले जति दुःख सुखमा नि संस्कार चाहिँ दिनै पर्छ। संस्कार उठ बस खुवाइ पियाइ त हो नि, त्यही रहन सहन हो।
भनेपछि भने
एउटा पाहुना आउँदा तपाईँले एउटा ग्लासमा पानी दिने संस्कार सिकाउनु पर्यो।
हजुर,
मुस्कुराएर बस्नुहोस् न भनेर एउटा बच्चालाई, एउटा पाहुना आएको छ, बच्चा मोबाइल लिएर कोठाभित्र गयो भने संस्कार त्यहीँ खुस्किहाल्यो नि। यति यति जोडिँदै आउने हो नि त संस्कार त।
हो त, एकदमै एकदमै एकदमै। भनेपछि बुवाको त्यो नेतृत्वदायी भूमिका, त्यो शासन, त्यो खालको त्यो संस्कार, सम्मान, त्यो सहजीकरण सबै कुरा रहेछ।
शासनसँगै संस्कार क्या, सम्मान।
यसो हुँदा चाहिँ त्यो बेला विद्यालय जीवन, त्यो एक ताकाको उमेर हुन्छ नि टिनेजर्सको बेलामा, तपाईँ कतै ढलपल हुनु भएन होला।
म चाहिँ कस्तो भने सबैको प्रिय थिएँ क्या, सबैले माया गर्ने, पढाइमा पनि राम्रो, अलिक रूपमा पनि राम्री। अनि हाम्रो चाहिँ
त्यही मैले जोड्न खोजेको, रूप राम्री भइसकेपछि धेरै मान्छेले आँखा लाउने कुरादेखि लिएर
लाउनुहुन्थ्यो धेरै। हाम्रो चाहिँ फेरि राई लिम्बू गाउँ होइन, सबै लाउरे दाईहरू आउने, कोसेली मलाई छुट्टै लाउरबाट, यो चाहिँ मेरो नाम चाहिँ अब बुइनी, सबैले बुइनी भन्ने।
हजुर,
यो चाहिँ बुइनीलाई अमलाको तेल, चमेलीको तेल, 2x2 sweater भन्थ्यो त्यतिखेर, साईको 5 घडी छुट्टै ल्याइदिने क्या।
ओहो,
अनि उसलाई सुहाउँछ यस्तो कलरको, अझै पनि त्यो लाउरे दाईहरूले मलाई भनेर छुट्टै ल्याइदिने। अनि त्यो भएर म सबैको प्रिय थिएँ, बाटो बिराउन पनि सक्थेँ होला, धेरैले मन पनि पराउनुहुन्थ्यो, माया पनि गर्नुहुन्थ्यो। तर कता कता अघि मैले भने नि, त्यो बुवाले दिएको अर्ती उपदेश होइन, अँगेनाको वरिपरि बसेर
कतै त्यो रेखा क्रस गर्ने लाग्दाखेरि बुवाको झस्स सम्झना भएर ओहो यो चाहिँ यो बुवाको यो सहन देख्न सक्नुहुन्न है यो
हो आउँथ्यो। बुवाको अर्ती उपदेश चाहिँ चान्चुने होइन है। बुवाले जब हामीलाई अँगेनाको वरिपरि राखेर चाहिँ बेलुका केही कुराहरू भन्नुहुन्थ्यो क्या, होइन, कस्तो भने सङ्घर्ष गर्ने बेला कुन हो एकदमै त्यो त
क्याबिनेट बैठक बसे जस्तै गरेर चाहिँ प्रत्येक साँझमा मैले पनि सुनेको छु। हाम्रो पनि कहिलेकाहीँ चाहिँ बुवाले भन्नुहुन्छ, हामी पनि थुप्रै सन्तान, हामी पनि 6जना दाजुभाइ, एकजना दिदीबहिनी, अनि एक दुई दिनमा चाहिँ बसेर भन्नुहुन्थ्यो क्या त्यो कम्ती ल यसो यसो छ है भनेर। त्यो सम्झना ठ्याक्कै मिल्दो रहेछ। यो त्यो तपाईँहरूले गर्दै गरेको मलाई सम्झना छ अहिले पनि।
हाम्रो त अझ मैले प्रसङ्ग निक्लिएको होइन, लामो कथा छ, अब थोरै म भन्छु। मैले त्यो जस्तो हाम्रो ब्यारेकभित्र हामी धेरै कार्यक्रममा गयौँ होइन, ठ्याक्कै ब्यारेकको सिस्टम थियो क्या हाम्रोमा।
हजुर।
हप्तामा एक दिन हाम्रो कपी चेक हुन्थ्यो, किताब कापी चेक गर्ने दिन हुन्थ्यो। कतै कपीहरू खुम्चेको, कतै छोडेको, केरमेट गरेको हुनुहुन्न थियो होइन। अनि कहिलेकाहीँ हाम्रो खुट्टाका नङ अनि हाम्रो आचरण चेक हुन्थ्यो। अनि बुवाले चेक गर्ने दिन चाहिँ हामी फेरि दाजुभाइहरू कसैले कुटाइ खायो भने चाहिँ अर्को खुसी हुने क्या, एकजनाले चाहिँ कुटाइ खान्छ होइन।
कति राम्रो कुरो।
भन्न खोजेको यस्तो बुवाले त्यो परिबन्ध क्या अहिले सम्झिन्छु म। धेरै पढ्नु पनि भएको थिएन, हताश जग्गा जमिन पनि जोड्नुभयो, छोराछोरीलाई उच्च शिक्षा पनि दिनुभयो। त्यो कसरी बुवाले त्यो सिक्नुभयो होला, कहाँबाट सिक्नुभयो होला? अनि एउटा आदर्श व्यक्ति क्या। अनि आमा चाहिँ साथी, हाम्रो आमा चाहिँ बुवाभन्दा अलिक कान्छो उमेरमा, अनि त्यो भएर आमा चाहिँ साथी, जे भने पनि आमासँग डर नलाग्ने, बुवासँग चाहिँ कसैले दोहोरो प्रश्न गर्न नसक्ने। अनि त्यसको घरको आवाज उठाउने एउटा मिडिएटर चाहिँ म थिएँ। फेरि भाइहरूले पनि मलाई उचालेर ल तँ जा यो बुवासँग यो माग गरेर आइज भने।
ए ए
अनि बुवाले चाहिँ अब हामीलाई चाहिँ एक्जाम लिनुभएको हुँदो रहेछ। अनि यो हुँदैन अब भनेपछि त्यसको महत्त्व बुझाउनु भएको हुँदो रहेछ। हामीले जस्तो बुवा भोलि चाहिँ हामीले फिस लान पर्ने अरे, फी भनिन्थ्यो अहिले त फी। अनि भोलि नभए सरले त एक्जाम दिने नदिने भन्दा होइन छैन भनिदिनु, एक दुई दिन हुँदैन भनिदिनु भनेपछि अब हामीलाई कस्तो हिंताबोध हुन्थ्यो भने हामी गरिब होलाम, सरलाई कसरी भन्नु। सरले त हाम्रो सबै कुरा त थाहा थियो नि त, तर बच्चालाई डर क्या। अनि त्यहाँ गएर सरसम्म कसरी कुरा लानु। अनि पछि बुवाले दिनुहुन्थ्यो, अनि किन तपाईँले 2 दिन अगाडि दिनुभएको भन्थ्यो नि भनेको, तिमीलाई यो पैसाको महत्त्व बुझाएको थाहा भयो नि भनेपछि। अनि अहिले सम्झिन्छु कि हरेक कुरामा बुवाले जिउने एउटा कला सिकाउनुहुन्थ्यो क्या। आज अलिक बुवातिरै बहक्यौँ है।
एकदम एकदम यो जरुरी पनि छ, किनभने हामी हाम्रा सन्ततिहरूलाई भोलि त्यो खालको लाइनमा हामीले दिन सकेनौँ भनेदेखि चाहिँ अहिले विकराल अवस्था पनि आइरहेको छ। यो जरुरी पनि छ, एकदम राम्रो कुरा हो। अलिकति तपाईँ त्यो विद्यालय जीवनभन्दा अलिकति माथि उठेर जाँदाखेरि विभिन्न सङ्घ संस्थामा आबद्ध भएको कुरा केही रोचक कुराहरू सुनौँ न।
मेरो विद्यालय उमेर सकिने बित्तिकै म कलेज पढ्दै थिएँ रङ्गेलीमा, बिहा भइहाल्यो होइन। बिहे पछाडि 1-2 वर्ष म एकदमै निष्क्रिय भएँ। निष्क्रिय भन्नाले मेरो पारिवारिक उसमा समय गयो।
जन्म धनकुटा, बसाइ धनकुटा कि के विवाह भयो?
धनकुटाबाट एसएलसी सुन्दर रहेछ अहिले त, त्यतिखेर सुन्दरपुर भनिन्थ्यो, म सुन्दरपुर मोरङ।
हजुर।
विवाह भयो त्यतिखेर प्र हुनुहुन्थ्यो मेरो हस्बेन्ड चाहिँ राजु गौतम।
भनेपछि बुवाको त्यो खालको एक खालको मार्गनिर्देशन हेर्ने हो भने तपाईँहरूको विवाह चाहिँ एकदमै माघी विवाह।
माघी विवाह हाम्रो त्यो अरू बुवाको निर्देशनमा जे बुवाले यस्तो डिसिजन गर्नुभयो भनेपछि त्यहाँ नाइ नास्ति हुँदैन थियो। म पढ्दै थिएँ, कलेज पढ्दै थिएँ, अनि घरमा पूजा लगाउने भनेर मलाई बोलाएर अनि बिहा गरिदिनु भयो।
ए
अनि बुवाले भन्नुहुन्थ्यो तँ चाहिँ अहिले अब सिडिओ हुने मान्छे होस्, तर मैले यो हाम्रो परिवेश होइन, त्यतिखेर हाम्रो मिश्रित समाज अनि बचाउनलाई गाह्रो हुन्छ भनेर मैले बिहा गरिदिएको। एउटा स्वाभिमानी, स्वावलम्बी अनि आदर्श व्यक्ति होइन। त्यतिखेर विद्यालयको प्र भनेपछि त सरकारी जागिर भन्ने बित्तिकै होइन, त्यो भएर मैले कतै भाग्य कर्म पो खोसेकी छु कि जस्तो लाग्छ, तर तैँले तेरा अपुरा इच्छाहरू पुरा गर्नु है भनेर बुवाले भन्नुहुन्थ्यो। मैले पछि पढाइ सुरु गरेको, बच्चाहरू हुर्काएर जागिर खान थालेँ अनि परिवारबाट सपोर्ट भयो। म जहिले राति एक्जाम दिएको सपना देख्ने, अब फर्स्ट इयर पढ्दा पढ्दै बिहा भयो, पछि एक्जाम दिन जाँदा त्यो टियुको फर्म छुट्यो, एक्जाम दिन पाइनँ।
ए
अनि मैले बिहेउली हुँदा पनि म किताब लिएर आएको थिएँ, मैले आर्ट्स मेजर इङ्ग्लिस लिएर आर्ट्स पढ्दै थिएँ, अनि लिएर आएको थिएँ।
ए
अनि के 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 तालमेल मिलेन। मैले 10, 12, 15 वर्ष पछाडि जनतामा 11, 12 जोइन गरेँ। 11, 12 त्यहाँ सकेँ, कोशीबाट ब्याचलर गरेर विराटनगरबाट मास्टर गरेँ। त्यो चाहिँ मेरो एउटा सपना थियो क्या। अनि बुवाले नै भन्नुभएको थियो, मैले कतै एउटा खुसी प्राप्त गर्ने न्युमा सयौँ खुसी पो खोसेँ कि, त्यो आफूले पुरा गर्नु है भन्नुभएको थियो। मैले त्यसलाई पनि पुरा गरेँ। एउटा सपना पनि थियो मेरो होइन। जागिर खाँदै धेरै सङ्घर्ष गर्दै सङ्गीतको पनि त्यतिखेर म सङ्घर्षमा थिएँ।
सरकारी जागिर खानु भएन नि
सरकारी खाइनँ, मैले आइएनजिओमा काम गरेँ, म तालिम संयोजकको रूपमा।
कुनै प्रोजेक्टहरूमा?
फिनल्यान्डको प्रोजेक्ट थियो एउटा सिम नेपाल भन्ने वातावरण सुदृढीकरण परियोजना, त्यसमा गरेँ 2 फेज धन्नै 10 वर्ष।
हजुर।
अनि हेफर इन्टरनेसनल नेपाल भनेर कृषि र पशुलाई हेर्ने सुन्दर हरेचामा 3 वर्ष गरेँ।
ओहो।
म कर्मचारीकै रूपमा काम गरेँ त्यतिखेर।
त्यो बेला चाहिँ तपाईँको यो आफ्नो गीत सङ्गीत कला निरन्तरमा चलिरहेको थियो।
थियो, सँगै थियो। त्यतिखेर एल्बमहरू निकालेको थिएन, लाइभ दोहोरी गाउनु पर्थ्यो। अनि दोहोरी चाहिँ अब इमिडिएट आफूसँग दिमागमा हुने कुरा भयो नि त, भाकाहरू केही सिक्ने कुरा। अनि म कहिलेकाहीँ चाहिँ तालिम सालिम सकेर ड्युटी सकेर ड्रेस चाहिँ बोकिरहन्थेँ झोलामा। अनि घरमा फोन गर्थेँ, आज हाम्रो यहाँ कन्सर्ट छ, बाटोबाटै जान पर्यो भने हामी बाटोबाट पनि म हिँडेको छु क्या कति।
ए
अनि दोहोरीको ड्रेस लायो, सजिलो पनि हुन्थ्यो त्यो एउटा घलेकी या लुङ्गी।
अह
अनि यसो बाटैमा हल्का मेकअप गऱ्यो, अनि गएर दोहोरी त अब केही लगानी परेन नि त, आफ्नो शरीरसँगै रह्यो, मस्तिष्कसँग रह्यो, अनि गयो उसमा छँदैछ।
परेन। अह त्यो आफूसँग कला छँदैछ, प्रतिभा छँदैछ, त्यही टक्करका साथ टक्कर दिन सकिहालिन्छ।
कहिलेकाहीँ चाहिँ दिनभरि तालिम चलाइन्थ्यो, अनि बेलुका गएर गाउन पर्दा स्वरले कहिलेकाहीँ साथ दिँदैन थियो। त्यसरी चाहिँ दोहोरीसँगै थियो त्यतिखेर, दोहोरी मात्रै गाउँथेँ म, लाइभ दोहोरी, यसो सिङ्गल अरूका गीतहरू लोकगीतहरू आफ्नो थिएन, रेकर्ड चाहिँ थिएन।
हामी पारिवारिक कुरादेखि लिएर यहाँको बाल्यकालदेखि लिएर युवा अवस्थासम्मको कुराकानी गर्दैछौँ। एउटा कलाकार वास्तवमा कति सङ्घर्षशील हुँदो रहेछ, कहाँबाट प्रेरित हुँदो रहेछ भन्ने कुरा चाहिँ हामी धेरै मानिसबाट सिक्छौँ। त्यो सिक्ने क्रममा आज तपाईँबाट पनि हामी सिकिरहेका छौँ। मलाई लाग्छ धेरै दर्शकहरूलाई यो सिकाइ पनि हुनसक्छ। अब फेरि त्यो गीत सङ्गीततिरै जाउँ। धेरै ठाउँमा तपाईँले त्यो आफ्नो प्रस्तुति दिनुभएको छ। त्यो प्रस्तुति दिँदै गर्दाखेरि कहिलेकाहीँ चाहिँ नआएर फर्काउनु पर्ने, पटक्कै आएन अथवा एकदम नरमाइलो लागेको कुनै छेड छ?
त्यो चाहिँ कहिले नै छैन होइन, दोहोरीमा सवाल जवाफमा अड्किएको त रेकर्डै छैन।
ओहो।
बरु जति भाका गायो अझै गाउन पाए पनि हुन्थ्यो, मैले एक्लै गाउन पाए पनि हुन्थ्यो होइन। अब 4-5 भाका गाउनु त्यो किनभने दर्शकहरू त्यत्तिकै उत्साहित भएको, अनि त्यो दोहोरीको कथा चाहिँ कहिलेकाहीँ कस्तो मिठो जान्छ के, प्रोफेसनलसँग गाउन पाउँदा चाहिँ कहिलेकाहीँ व्यावसायिक कलाकारहरूसँग ठोकिन्छौँ, अनि त्यतिखेर चाहिँ झन् मजा, किनभने उहाँहरूको शब्द सवाल जवाफ चाहिँ एकदम प्रोफेसनल हुन्छ।
झन् मजा हुन्छ है। अह अह
अनि त्यस्तो त अड्केको त मेरो इतिहासै छैन। धेरैले भन्नुहुन्छ गंगा गौतम चाहिँ शब्दमा चाहिँ एक नम्बर। अब कहिलेकाहीँ स्वरले साथ नदिँदा चाहिँ हाम्रो फेरि लाइभमा सजिलो छ। अब स्वर भाँसिएको दिन अलिक स्केल तलबाट, किन ट्र्याक त फिक्स स्केल हुन्छ, लाइभ बाजा त हामीले जुन स्केल भनौँ त्यही बज्छ, त्यस कारण लाइभमा एकदमै सजिलो हुन्छ। ट्र्याकमा चाहिँ कहिलेकाहीँ स्वर भाँसिँदा गाह्रो भएको छ, तर शब्दैमा त प्रब्लम भएको छैन।
यो स्वर जहिले पनि जस्ताको तस्तै रहने अथवा स्वरमा चाहिँ तलमाथि नहुने। अब हामी पनि कुनै क्षेत्रमा कुराकानी गर्दै जाँदा कहिलेकाहीँ यसरी संवाद गरिरहँदा पनि कहिलेकाहीँ बोल्दा बोल्दै बोल्दा बोल्दै पछि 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 आधा घन्टा 45 मिनट पुगेपछि स्वरमा केही परिवर्तन हुन्छ। विभिन्न कलेजहरूमा पढाउने क्रममा पनि फेरि त्यो सुरुमा जुन किसिमको स्वर हुन्छ त्यो पछि बिस्तारै अलिक कमजोर हुँदै जान्छ, भद्दा हुन्छ, घाँटी समस्या हुन्छ। तपाईँहरूको त्यति धेरै भएको देख्थिनँ क्या। यो के के गर्नुपर्छ, के खानुपर्छ, कि के यो रियाज हो कि यो साधना के गर्नुपर्छ, कस्तो छ यो?
त्यो सुरु सुरुमा त मलाई पनि थाहा हुन्थेन होइन, धेरै स्वर भाँसिन्थ्यो। अलिकति त्यतिखेर हामी धेरै बोल्नु पनि पर्थ्यो, तालिम चलाउँथ्यौँ म। अनि पछि चाहिँ अग्रज सिनियर हाम्रो गुरुहरू अनि अग्रज कलाकारहरूसँगको सङ्गतले उहाँहरूले हामी अब हुन त हामी चटपटे मान्छे होइन, हामी एकदमै रमाइलो, सबै साथी बनाउन खोज्ने, सबैसँग मिल्न खोज्ने, सबैसँग 2 मिनट भए पनि बोलेर केही मनका कुरा पोखौँ लिउँ भन्ने मान्छेलाई चाहिँ सम्भव छैन। तर यसको पहिलो औषधि नै भोकल रेस्ट रहेछ क्या। हामीले जुन खाली समय हुन्छ नि पेसादेखि बाहिर, त्यतिखेर कम बोल्ने बानी बसाल्यो भने त्यो एक नम्बरमा हुँदो रहेछ। अनि बिहान चाहिँ अब हामी त सङ्गीतमा लागेकोले रियाज गर्छौँ, त्यो सारेगमको एउटा सिस्टम हुन्छ र केही त्यो त्यसका आफ्नै अलङ्कारका सिस्टमहरू छन्। तर अरूले पनि ओम चाहिँ 15-20 मिनट गर्न सक्यो भने होइन, ओम गर्न सक्यो र नियमित बिहान गर्न सक्यो र अलिकति बोल्ने बानीलाई कम क्या, कहिलेकाहीँ त्यत्तिकै पनि हल्ला गरिराखेको हुन्छ नि त।
नियमित बिहान।
अनि भर्सक कम सानो स्वरले बोल्ने अनि थोरै बोल्ने गऱ्यो भने धेरै 80% चाहिँ भोकलमा समस्या आउँदो रहेछ। तपाईँलाई खानपिनले भन्दा पनि बढी बोलेर चाहिँ
धेरै सुनिन्छ क्या त्यो चाहिँ, अमिलो नखाने, कहिले के नखाने, कहिले के नखाने।
त्यसले केही छुँदैन। जब तपाईँ साधना गर्नुहुन्छ र कम बोल्ने बानी गर्नुहुँदो रहेछ भने हाम्रो अग्रज दाईहरूले चाहिँ एकदम आइस भएको त्यो चिसो स्वाट्ट खाएर रेकर्डको स्टुडियोभित्र छिर्नु भएको हुन्छ कि। त्यसले के पनि मैले त
ए आइसक्रिम खाए पनि अथवा कोक फेन्टा खाए पनि।
केहीले एक दुईवटा कार्यक्रममा रोचक कुरा छ, म कार्यक्रम टाढा चितवन गएको हो, अनि म चाहिँ पुरा मनतातो पानी माग्ने के गर्ने, हामीभन्दा सिनियर दाईहरू चाहिँ चिसो जमेको ल्याउनु।
हजुर। ओ
भर्खरैको कुरा, महालक्ष्मी नगरपालिका जितपुरमा एउटा कन्सर्ट थियो, मेलिना राई र म गएको, सँगै गएका थियौँ, गायिका मेलिना बहिनी र म।
हजुर।
अनि हामी सँगै गयौँ, त्यो दिन बन्द थियो, हामी एकदम दुःखले पुग्यौँ। पुग्ने बित्तिकै बहिनीले चाहिँ यहाँ एकदम आइस भएको चिसो जमेको चाहिँ चिसो ल्याइदिनुहोस् न है भन्नुभयो क्या। अनि म चाहिँ अलिक ठिक ठिकैको पानी खाँदै थिएँ, अनि ए केही हुँदैन, उहाँहरू चाहिँ अथाह रियाज गरेर हो। अनि त्यस्तो हो, त्यसको टेक्निकै चाहिँ तपाईँले अलिकति थोरै साधना 15-20 मिनट दिनुभयो र भोकललाई चाहिँ बचाउन सक्नुभयो भने अरू बेला के त्यो चाहिएको बेला जति पनि बोल्न सकिँदो रहेछ क्या।
ए जति पनि बोल्न सकिन्छ। अब तपाईँसँग यसरी कुराकानी गरिरहँदाखेरि चाहिँ दर्शकहरूले गङ्गाजीले कतिखेर चाहिँ आफ्नो सुरिलो स्वरमा चाहिँ त्यो गीत सुनाउनुहुन्छ होला भनेर पक्कै पनि प्रतीक्षा गरिरहनु भएको छ। यदि हामीले बिच बिचमा चाहिँ दुई चारवटा गीत सुनाएन भने त्यो न्याय हुँदैन जस्तो लाग्छ मलाई। अब यहाँलाई मन परेको, रुचि लागेको कुनै एउटा गीत अहिले यो बिचमा यो हाम्रो संवादलाई अझ रोचक बनाउनको लागि सुनाइदिनुपर्छ होला।
एउटा थुप्रै गीतहरू मैले अहिले नयाँ गीतहरू चाहिँ ल्याएको छु। अब विशेष त लोकगीतहरू नै छन् मेरा। म यो गीत चाहिँ मलाई एकदम मनपर्छ। अलि अगाडि विनोद दनवार आदरणीय भाइ हुनुहुन्छ, लोक स्टारमा उहाँ सेकेन्ड या थर्ड हुनुभएको, अनि त्यो एकदमै ठुलो रियालिटी सो हो नेपालभरिका लोकगीतका पारखीहरूको कम्पिटिसनमा।
हजुर
कटारी उदयपुरका भाइ हुनुहुन्छ, उहाँ र मैले गाएका छौँ। रामदाई राम कार्कीको सङ्गीत शब्द छ, शब्द भेषराज पराजुलीको। थोरै एक टुक्रा चाहिँ सुनाउँछु, मन परेर यो गीत चाहिँ मलाई।
हजुर।
आज भोलि किन किन रिसाए झैँ लाग्छ, जानी जानी तेलमा पानी मिसाए झैँ लाग्छ, हा हा माया भन्ने मनैमा साँचुन्जेली हो, हाँस बोल जिन्दगी बाँचुन्जेली हो। अरू चाहिँ युट्युबमा हेर्न पर्छ, गङ्गा गौतम भनेर।
सबै कहाँ सुनाउँछु म आज, होइन? राम्रो कुरो, असाध्यै राम्रो। तपाईँ आफू पनि आफै अब सङ्गीत दिने कुरादेखि लिएर लेखक पनि हो, शब्द लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ, होइन? त्यो गीत चाहिँ कस्तो लेख्न रुचाउनुहुन्छ?
म गीत चाहिँ अहिले अभ्यासरत छु गीत लेख्नेमा होइन। लगभग मेरा 60-70वटा गीत सार्वजनिक भइसकेका छन्।
हजुर।
त्यसमा मैले 20वटा गीतहरू चाहिँ आफै लेखेको रहेछु, अस्ति यसो कलेक्सन गरेँ। अनि अरूले गाउनुभएको छ 10वटा जति, जम्मा 30वटा गीत चाहिँ मेरा अहिले सार्वजनिक भइसकेका रहेछन् मैले लेखेका। अनि म चाहिँ यसो सिकारु होला, लेख्दैछु होला, सामान्य लेख्छु होला जस्तो लाग्थ्यो। प्रायः लोकगीतहरू नै म जनजीवन भोगाईका कुराहरूलाई नै लेख्छु, कहिलेकाहीँ अवेरनेस गीतहरू पनि लेख्छु होइन, पर्यटन सम्बन्धी, जनचेतना सम्बन्धी, ट्राफिक सम्बन्धी लेख्छु। र अस्ति एउटा कुरा गर्नुभयो क्या आदरणीय शम्भु दाई गायक अग्रज, उहाँले दाई म सिक्दैछु, त्यो धनकुटा धरान पनि मैले लेखेको गीत हो मेरो आफ्नो, अहिले अलिकति पब्लिकले रुचाउनु भएको छ। अनि पछाडि मैले एउटा सोल्टिनी जिउमा भैँसुरी नमस्कार भनेर लेखेको थिएँ। अनि दाइले शब्द सरर हेर्नुभयो र भन्नुभयो, अब तिमीले म शब्द लेख्दैछु सिक्दैछु नभन है, तिमी व्यावसायिक भयो, तिमीलाई यो धनकुटा
त्यति परिपक्वता आइसक्यो।
धरानले तिमीलाई व्यावसायिक लेखिका बनायो। किनभने चान्चुने मान्छेले यति मौलिकतामा गएर शब्द लेख्दैन, यति नजिकको जीवन भोगाईसँग मिलेर लेख्दैन भन्नुभयो, उहाँहरूको कुरा है। तर म सिक्दैछु, शब्द केही लेख्न सक्छु जस्तो लाग्छ, किनभने इमिडिएट दोहोरी गाउने मान्छेले होइन एकछिन सोचेर लेख्दा त लेखिहाल्छ नि सामान्य शब्दहरू त।
त्यसको प्रभाव चाहिँ त्यता पनि लेखनमा पनि रहेछ।
प्रोफेसनल जान्छ, किनभने एक सेकेन्डमा दोहोरी बनाएर गाउन पर्ने मान्छेले एकछिन सोचेर लेख्दा सामान्य, अब म धेरै अथाह व्यावसायिक लेखकहरू जस्तो त होइन, तर केही काम चलाउ आफूले देखेका कुरा, बोकेका कुरा, अरूका जीवनसँग मेल खाने कुराहरू त उतार्न सकिन्छ जस्तो लाग्छ।
कतिको बाहिर हिँड्न डुल्न हुन त अब तपाईँ मलाई लाग्छ धेरै व्यस्त नै हुनुहुन्छ। यसो घुम्न विभिन्न ठाउँहरूमा चाहिँ घुम्न कतिको रहर गर्नुहुन्छ?
पहिला एकदम रहर लाग्थ्यो। अनि मलाई जुन संस्थामा काम गरेँ मैले, विदेशी संस्था थियो होइन, यति धेरै लगानी गर्यो मलाई, यति धेरै तालिम दियो, कहिलेकाहीँ अहिले तालिममा जान्छु, यो तालिम पहिल्यै लिएको मैले जस्तो लाग्छ होइन।
हजुर।
अनि यति धेरै घुमायो। अनि त्यो प्लससँगै साङ्गीतिक क्षेत्रमा मैले अब लगभग 4-5 वटा देश अनि यता नेपालका छिमेकी ठाउँहरू होइन, आसाम, शिलङ, गुवाहाटी, सिक्किम अनि दार्जिलिङ, त्यस्तै दुबई, कतार, मलेसिया, अस्ट्रेलिया अनि हामी सिङ्गापुर पनि गयौँ। अनि धेरै घुमिसकेर होला अहिले चाहिँ त्यति धेरै रहर लाग्दैन। अनि नगएको ठाउँ चाहिँ जस्तो अस्ति मैले विराटनगरमा एउटा कार्यक्रम थियो गणतन्त्र दिवसको दिन, अनि सिदिङबा गाउँपालिका रहेछ उहाँ, ताप्लेजुङदेखि अलिक टाढा, दुईवटा कार्यक्रम जुध्यो।
हजुर।
अब यता सल्लाह गरेँ, म धेरै विराटनगर त आइसकेको छु, हुन त पोस्टर ब्यानर बनाइसकेको छ, मलाई त्यहाँ जान मन छ भनेको, ल जाऊ जाऊ भन्नुभयो आयोजकहरूले। अनि त्यहाँ गएँ, किनभने नयाँ ठाउँ, त्यहाँ चाहिँ एकदम त्यो टेन्ट टाँगेर सुत्ने ठाउँ, बस्ती नभएको ठाउँमा दर्शक भन्नुहुन्छ भने 6 घन्टा हिँडेर पनि यति धेरै दर्शक आउनुभएको, अनि पहिलो कार्यक्रम रहेछ।
हो कि? ओहो।
भन्न खोजेको त्यसरी नयाँ ठाउँ छ, अलिकति दुर्गम ठाउँ छ, प्राकृतिक मनोरम छ भने जाउँ लाग्छ, तर अब धेरै सहर बजार यताउति चाहिँ त्यति घुम्न चाहिँ मन लाग्दैन।
कलाकारलाई चाहिँ त्यही फाइदा रहेछ क्या, आफ्नो खर्चले आफ्नो पैसाले त्यति धेरै डुलिराख्नु नपर्ने, त्यो ठाउँमा नै आयोजकले बोलाइदिँदाखेरि चाहिँ त्यो ठाउँमा पुग्दै गर्दाखेरि वरतिर परिदृश्यहरू पनि हेर्न सकिने, त्यो चाहिँ कलाकारलाई साह्रै फाइदा।
हो हो, त्यो त एकदम हो। माया सम्मानका साथ घुम्न पाइयो, खर्च पनि भएन होइन, अनि मनभरि लाखौँको माया लिएर पनि आउन पाइयो। फेरि एक्लै घुम्न जाँदा त एक्लै त भइयो, एक्लै घुमिन्छ आइन्छ होइन, तर त्यो दर्शक त यति हुन्छन्, त्यो दर्शकको सबैको आँखामा बसिन्छ क्या।
ओके। तपाईँ खेलकुदको क्षेत्रमा भलिबल कि फुटबल खेलाडी पनि हो नि होइन?
भलिबल खेल्थेँ, अब अहिले त यसो ज्यान हेर्दा त खेलाडी जस्तो त लाग्दैन होइन। भलिबलमा इन्ट्रेस्ट थियो। हाम्रो विद्यालयलाई चाहिँ जापानले खेलकुद सामग्रीहरू दिन्थ्यो त्यतिखेर पनि, कहाँ होला जापान, के होला जापान जस्तो लाग्थ्यो होइन।
हजुर।
अनि तर उहाँहरूले चाहिँ यति इन्करेज गर्नुभएको छैन त्यो खेलकुदमा, अनि दिन्थ्यो। भलिबलमा हाम्रो इन्ट्रेस्ट थियो, हामी रनिङमा पनि भाग लिन्थ्यौँ, तर भलिबलमा चाहिँ जस लेडिजको तर्फबाट हामी वीरेन्द्र सिल्ड गएर एकदमै कम्पिटिसनमा भेटेर सिल्डहरू पनि वीरेन्द्र सिल्ड प्रतियोगिता हुन्थ्यो नि त होइन, जिल्ला स्तरीय, वडा स्तरीय, गाउँपालिका स्तरीय हुन्थ्यो, त्यति गाविस थियो।
ओहो, त्यतिखेर चाहिँ विद्यालय स्तरीय, जिल्ला स्तरीय त्यो सिल ल्याउने कुरा, वीरेन्द्र सिल खुब खेल्नुभयो।
एकदम खेल्यौँ हामी भलिबलमा। साँच्ची भन्दा हामीले हानेको सर्टहरू चाहिँ फर्काउनै नसक्ने होइन, एकदम रमाइलो लाग्थ्यो त्यो।
ए त्यस्तो हान्नुहुन्थ्यो।
हामीलाई परेड खेलाउँथ्यो त्यो धनकुटाको टुडी खेलमा, अनि सबजना एकदमै यति त्यो जोस है, यति जोस जाँगर, अनि त्यो कता गयो होला जस्तो लाग्छ कहिलेकाहीँ त। तर भलिबल देख्दा अहिले पनि खेलौँ खेलौँ चाहिँ लाग्छ।
हात उठ्न खोज्छन् होला, सर्ट हान्न पाए हुन्थ्यो,
उठ्न खोज्छ एकदमै त्यो भलिबल देख्ने बित्तिकै कस्तो भइहाल्छ क्या जिउ यहाँ, एकदम रमाइलो लाग्छ।
जिउ नै अलिक फुर्ती फार्ती होइन भन्ने गरिन्छ क्या। त्यो खेलाडी चाहिँ फुटबल खेलाडीले चाहिँ ऊ पर फुटबल खेलिरहेको छ भने खुट्टा उसका उचालिरहेका हुन्छन् अरे कि, जिउ नै जुरुक जुरुक भइरहेको हुन्छ अरे।
हो हो, त्यो हुन्छ, त्यो कनेक्सन हुन्छ नि त, आफूलाई रुचि लागेको
त्यस्तै तपाईँले कतै भलिबल म्याच भइरहेको छ भनेदेखि चाहिँ आफै पनि हानुला जस्तो गरेर चाहिँ।
लाग्छ, एकदम इन्ट्रेस्ट लाग्छ, हेरिरहन मन लाग्छ, एकदमै त्यो डुबेर हेर्न मन लाग्छ। गेम एकदम मनपर्छ भलिबल चाहिँ।
अहिले पनि कसैले चाहिँ जाउँ भलिबल खेल्न जाउँ भन्यो भने चाहिँ जानुहुन्छ
अब प्रतिस्पर्धीकै रूपमा सकिँदैन होइन, किनभने अभ्यास छैन। अब मनोरञ्जनको लागि त खेलिन्छ, मनोरञ्जन, किनभने त्यो एउटा बेस त छ नि त, बेस त मर्दैन नि त, त्यो त छ।
मनोरञ्जनको लागि? पक्कै पनि। भनेपछि खेलाडीको पनि तपाईँसँग राम्रै अनुभव छ, उस्तै पर भने कोचको काम पनि गरिदिनुहुन्छ होला।
त्यतिखेरको रुल्स फरक थियो होइन, अहिले त अब सिस्टमहरू फरक छ, तैपनि केही न केही इन्ट्रेस्ट त हुँदो रहेछ।
अब अलिकति थोरै समसामयिक कुरा गरौँ। राजनीतितिर कतिको रुचि राख्नुहुन्छ?
राजनीति केही न केही नलेज त हुनपर्छ होइन, राजनीतिको ज्ञान भएन भने एउटा पाटो त अपुरो नै हुन्छ। म एकदम राजनीतिको ज्ञान चाहिँ लिन्छु, कहिलेकाहीँ सम्झिन्छु यस्तो एउटा व्यक्तिले एउटा नयाँ कन्सेप्ट ल्याएर आमूल परिवर्तन गरिदिनु नि, त्यो जुन होइन उहाँ चाहिँ आधिकारिक ठाउँमा पुग्नु भएको छ होइन,
ओहो, कति राम्रो कुरा। त्यो ठाउँमा पुगेको मान्छे, त्यो ठाउँमा पुगेको मान्छे जो पदीय हिसाबले चाहिँ त्यो गर्न सक्छ।
सबै कुरा छोडेर आधिकारिक व्यक्तित्वले एकदमै जादुको छडी जस्तो चेन्ज गरिदिने हो भने त कहिलेकाहीँ मलाई यस्तो लाग्छ कि यहाँको सम्पत्ति देशको अस्ति त्यो जाँदै गर्दा ढुङ्गा क्या, यस्तो ढुङ्गादेखि पहाडमा त्यो ढुङ्गा चाहिँ जति पत्र फोरे पनि आकुहाई गर्ने क्या ढुङ्गा, अनि जति उका यस्तो ढुङ्गा फेरि सुन जस्तो क्या टल टल परैबाट टल्किने भनौँ, त्यो सानो इक्जाम्पल।
उकाए जति उकाए पनि। ओहो।
अनि गर्न सक्दा अब यति धेरै सम्पत्ति छ, कसै मान्छेले एउटा सिस्टम टक्क ल्याइदिएर क्या बोल्नै नपरोस् क्या, काहीँ दायाँ बायाँ बोल्ने, ट्राफिकले सिटी फुक्ने, ट्राफिकले बाइक रोकेन भनेर बाइक तान्ने होइन, काहीँ काहीँ घिसारिरहेको हुन्छ क्या, चालक चलाइरहेको हुन्छ, ट्राफिक घिसारिरहेको हुन्छ क्या, त्यो कति नराम्रो दृश्य कसैले फोटो खिचेर साँच्चै बाहिर हेर्ने हो भने।
हो। ओहो।
अनि हरेक कुरा क्या सिस्टम बोल्नै नपरोस् क्या, कोही व्यक्ति कसैसँग बोल्नु नपरोस्, यस्तो रुल्स लगाइदिनु, यस्तो जरिमाना दण्ड सजाय अपराधीहरूलाई। अनि जस्तो यो कारागारका क्राइटेरिया छुट्याइदिनु। म त कारागारको 14वटा कारागारमा कार्यक्रममा नि गएँ, गृह मन्त्रालयले एउटा मानव अधिकार प्रवर्धन भनेर कैदीहरूलाई कार्यक्रम दिनुभयो, त्यो सबै खालको कैदीहरूलाई एकै ठाउँमा हालेको छ क्या, नियतवश गरेका, एक्सिडेन्टली गरेका होइन, अनि कहिलेकाहीँ दुर्भाग्यवश सानोतिनो डिस्कसमा गरेका घटनाहरूलाई एकै ठाउँमा हालिदिएको छ क्या। अनि त्यो क्राइटेरिया छुटेर जघन्य अपराध गर्नेहरूलाई चाहिँ एउटा ठुलो एरियामा चाहिँ यस्तो श्रम काम लगाउनु नि, त्यो सम्झिँदा पनि कोही पनि अपराध गर्न नजानोस् क्या, खान टन्न दिने, 24 घन्टा काम क्या। अनि त्यो उत्पादनलाई ल्याएर हाम्रो आश्रमहरूमा त्यो दिने हरेक कुराहरू क्या, जस्तो सिस्टम क्या, बोल्ने नभए यस्ता कति छन्। अनि मलाई एउटा व्यक्तिले टक्क ल्याउनु काम गर्नु कस्तो चेन्ज आउँथ्यो होला, अनि कोही बाहिर जाँदैन थियो होला भन्ने लाग्छ।
ओहो, कति राम्रो कुरा।
लाग्न चाहिँ नलेज चाहिँ लिन्छु म राजनीतिको।
असाध्यै राम्रो कुरा। यसरी राजनीतिज्ञका कुरा गर्दै गर्दाखेरि राजनीतिक क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्दै अहिलेसम्म अब यो रुचि राखेको हुनाले त्यो नेताको पनि त यो नेताले चाहिँ अहिलेसम्म गर्दैछ, गरेको छ अथवा अवसान भइसकेको नेता गरेको थियो भन्ने हुन्छ। यसरी राजनीतिक क्षेत्रमा दुईटा व्यक्ति छान्नु पर्दाखेरि चाहिँ दुईटा व्यक्तिको नाम लिनुपर्दा चाहिँ कसलाई सम्झिनुहुन्छ?
अब व्यक्तित्वसँग नजिक छु, मैले अघि भने म राजनीति कुनै धारमा बसेर म अहिलेसम्म सोचेको पनि छैन होइन। अब बीपी कोइरालाको हामीले त धेरै किताबहरू पनि कोर्समा पढ्न परेकोले म उहाँसँग एकदम प्रभावित छु होइन।
हजुर, साहित्यिक हिसाबले पनि राजनीतिक हिसाबले पनि।
अनि साहित्यिक र राजनीतिक प्लस भएपछि त्यो एउटा रसिक भयो नि त, अनि त्यो छ। अनि अब हामीले धेरै इतिहास त देखेनौँ, तर पछि धेरै किताबहरू पढ्यौँ होइन। धेरै किताब पढ्दाखेरि म चाहिँ हाम्रा स्वर्गीय हुनुहुन्छ नि
थुप्रै छन् अब त्यसमध्येको।
विद्या भण्डारीका पति मदन भण्डारी, उहाँसँग पनि धेरै प्रभावित छु।
मदन भण्डारी।
हामीले उहाँको किताबहरू पढ्दाखेरि होइन, उहाँ बाँच्नुभएको भए केही न केही चाहिँ कन्सेप्ट ल्याउनुहुन्थ्यो कि जस्तो चाहिँ लाग्छ,
अब केही हुन्थ्यो कि जस्तो लाग्छ फेरि परिस्थिति।
हुन्थ्यो कि जस्तो लाग्छ। अहिले तत्काल चाहिँ मलाई धेरैजना आउनुभयो, तर बालेन शाहको एउटा सिस्टममा काम गराइ चाहिँ होइन, काठमाडौँको मेयर साहब हुनुहुन्छ नि, अस्ति काठमाडौँ पनि गएँ, हेरेँ पनि, निकै ठाउँ घुम्न पऱ्यो स्टुडियोको कामले गर्दा, धेरै परिवर्तन क्या, एउटा राजनीतिक त्यति धेरै बेस नभएको जस्तो लाग्छ मलाई उहाँ, किनभने पढाइमा लाग्नुभयो, युवा हुनुभयो, जेल नेल होइन, जेल नेल राजनीति थुप्रै परि उसबाट आएको हुन्छ नि त, त्यस्तो नेता पनि होइन, तर त्यति ठुलो काठमाडौँलाई चाहिँ नेतृत्व गरेर चुनौतीसँग लडेर त्यत्तिको परिवर्तन ल्याउनु मलाई त्यो पनि ठुलो कुरा लाग्यो।
उहाँ इन्जिनियरिङ क्षेत्रको मान्छे। हजुर, ठुलो कुरा। अब तपाईँ आफै पनि कलाकार भएको नाताले फिल्म त हेर्नुहुन्छ होला, कतिको भ्याउनुहुन्छ, कतिको फुर्सद छ?
फिल्म अलिक हेर्छु,
हलमै गएर हेर्न कतिको अनुकूल हुन्छ थाहा छैन, कति समय व्यवस्थापन गर्न सक्नुहुन्छ?
हेर्छु कहिलेकाहीँ हेर्छु, हेर्छु कहिलेकाहीँ।
घरमै अब विभिन्न किसिमको सुविधा छ, त्यसले घरमा पनि हेर्नुहुन्छ होला। ठ्याक्कै हिरो हिरोइनलाई सम्झिनु पर्दाखेरि, नाम लिनु पर्दाखेरि
मलाई हिरोइनमा त रेखा थापा नै मनपर्छ, अभिनयलाई छोडेर है।
अभिनयलाई छोडेर चाहिँ,
अभिनयमा चाहिँ उहाँ खासै मलाई अब्बल चाहिँ लाग्दैन होइन, आफ्नो मेरो भ्यू मात्रै हो होइन।
तर के के गुण चाहिँ उहाँको?
एउटा फिल्मको हिरोइनको पहिलो विशेषता नै अभिनय हो होइन। तर मलाई चाहिँ के भन्न खोजेको समग्रमा जस्तो गीत गाउने मान्छेको स्वरै हो नि त पहिलो मेरुदण्ड त, तर मलाई दृष्टिकोण क्या उहाँले अलिकति साँच्चै नै
पक्कै पनि हुनसक्छ कसै कसै व्यक्तिको हो हो, कसैको कसैको हो हेराइबाट कसैको हुन्छ नि, केही न केही कुराले, सामान्य कुराले पनि मान्छे प्रभावित हुन्छ अरे क्या।
हो डिप अभिनय अलिकति उहाँले गरिदिने। जस्तो अञ्जना बराइलीको अभिनय अति मनपर्छ, तर अब मलाई हिरोइनी नै जस्तो चाहिँ रेखा थापा लाग्छ फेरि क्या।
हजुर,
त्यो चाहिँ मेरो दृष्टिकोण है। अब सबैलाई मैले अघि भने मान्छेको त्यो कर्म क्षेत्रसँग विशेषता नै मिलेन भने त्यो त काम दिँदैन होइन।
त्यस्तो आफ्नो हेराइ हुन्छ, ठिक हो।
तर मलाई चाहिँ अब यो सत्य कुरा गर्नु पर्दाखेरि चाहिँ अभिनय त खासै मन पर्दैन, तर हिरोइनी को हो भन्दा चाहिँ मलाई रेखा थापा त नजरमा चाहिँ आउँछ।
रेखा थापा भनेर बोल आउँछ।
कसैलाई अप्ठ्यारो पऱ्यो भने माफी पनि चाहन्छु।
हिरोको कुरा गर्ने भने, हिरोको कुरा गर्ने भने
हिरोमा त मलाई अहिले चाहिँ विपिन कार्की चाहिँ एकदमै मनपर्छ।
है।
एकदम उहाँको त म प्रोमो स्रोमो त्यो एडहरू खच्याएको छु आउने बित्तिकै किन किन मनपर्छ क्या,
अह अह अघि तपाईँले भन्दै भन्दै गर्दाखेरि मूलत व्यक्तिको झट्ट हेर्दाखेरि भनिन्छ नि, मान्छे प्रभावित हुनको लागि, जीवनलाई रूपान्तरण गर्नको लागि चाहिँ धेरै कुरा, धेरै ठाउँ डुलिराख्नु पर्ने कुरा, धेरै किताब पढिराख्नु पर्दैन अरे कि।
त्यो केले प्रभाव पार्यो थाहा छैन क्या।
एउटै वाक्य, किताबको पानाको एउटै वाक्य काफी हुन्छ, एउटा कुनै दृश्यले नै काफी गरिहाल्छ अरे। त्यो त्यस्तो हुनसक्छ।
मलाई चाहिँ त्यस्तो अब यो मेरो कुरा अरूसँग मेल खानैपर्छ, ठ्याक्कै परिभाषासँग मिल्न पर्ने हुन्छ भन्ने छैन, परिभाषा व्यक्ति अनुसार फरक हुन्छ होइन।
त्यो व्यक्ति व्यक्ति फरक हुनसक्छ। हो,
मैले अघि भने फिल्ममा साँच्चै भन्दाखेरि एक नम्बरमा नै अभिनय हो हरेक। अब अहिले त थिएटरबाट आएका कस्ता अब्बल अब्बल कलाकारहरू हुनुहुन्छ, तर मेरो दृष्टिकोणमा चाहिँ त्यो त्यस्तो लाग्छ।
घर परिवारबाट असाध्यै साथ सहयोग छ, बुझेर ल्याउँदाखेरि, सुनेर ल्याउँदाखेरि घर परिवारबाट तपाईँलाई जुन किसिमको साथ सहयोग चाहिन्थ्यो त्योभन्दा कैयौँ गुणा साथ सहयोग छ। त्यसैले अहिले तपाईँ विभिन्न ठाउँमा जान सक्नुभएको छ, आफ्नो त्यो कला प्रस्तुत गर्न सक्नुभएको छ, होइन त?
त्यो चाहिँ छ। अब जस्तो कस्तो रहेछ भने बाबुराम सर, तपाईँ दृढ सङ्कल्प लिएर हिँड्नुभयो भने घर परिवार त आफ्नो हो नि त, तलमाथि भयो भने पनि सम्झाउन बुझाउन सकिन्छ क्या। तर तपाईँले घर परिवारलाई सम्झाउन थालेर समाजमा अलिकति समय तपाईँको आवश्यकता छ, त्यो भोलि दिन्छु भन्दा पाइँदैन क्या। त्यसकारण घर परिवारलाई मिल्दै गर्छ, त्यो आवश्यकता परेको बेला समाजमा उत्रिन सक्नु भएन, तपाईँको कर्म क्षेत्रमा उत्रिन सक्नु भएन भने त्यो व्यक्ति ब्याक सर्छ। त्यस कारणले घर परिवार पनि सँगै लाने हो, तर पहिलो प्राथमिकता मेरो क्षमता र कर्मलाई दिने हो क्या। त्यो कुरा सबैले नबुझ्न सक्लान्, तर बुझ्नुपर्छ भन्ने मान्यता हो। अब कतिले प्रतिकारमा उत्रिनु भयो, कतिले के अरे प्रतिकार गर्न नसकेर एक्लो जीवन बिताउनु भयो, धेरै कलाकारहरूको त्यस्तो छ होइन।
त्यस्तो लाग्छ।
तर भर्सक चाहिँ प्रतिकार पनि नगरिकन त्यो कुरा बुझिदिनुपर्छ जस्तो लाग्छ। अनि कलाकारले पनि एउटा आफ्नो हुन्छ नि जिन्दगीको कथा लेख्न मिल्ने खालको छ, जिन्दगीको यात्रा मोड्न मिल्ने खालको छ होइन। तपाईँ जहाँ जति गरे पनि एउटा सामाजिक मापदण्डमा रहेर काम गर्नु भने भन्नेहरू भन्दै गर्छन्, कराउनेहरू कराउँदै गर्छन् क्या। तर तपाईँ त्यो एउटा मापदण्डमै हुनुहुन्छ भने त्यो सत्य हो के। त्यो कुराले तपाईँलाई इतिहासमा जित बनाएरै छोड्छ, जितेरै छोड्नुहुन्छ। तपाईँलाई अब गङ्गा गौतमलाई चट्ट देख्दा चुलबुले देख्छन्, चटपटे देख्छन्, कतिले मेरो परिभाषा के गरे होलान्, कति चोक चोकमा गल्ली गल्लीमा मेरा कुरा भए होलान्, कति राम्रो कुरा हो नि त। तर म मेरो मापदण्डमा रहिराखेँ क्या, अनि मैले जित हासिल पारेँ क्या।
पक्कै पनि।
मलाई अरूसँगको सरोकारै छैन।
ठिक छ। अब हामी एकदम छोटा छोटा प्रश्न, छोटा छोटा उत्तर।
अप्ठ्यारो नपर्ने गरी
गहनाको त तपाईँ एकदमै सोखिन,
भन्दै जानुहोस् त।
त्यति हो?
ए त्यति
गहनाको तपाईँ अत्यन्त सोखिन हो?
होइन, गहना झरीजुट्टमा बिहेमा लाएर जान चाहिँ मन लाग्दैन। तर पहिला मैले जवानी वैँस उमेर हुन्जेल खासै लाइनँ, किनभने जागिरमा हामीले गरगहना लाउन मिल्दैन थियो एउटा प्रोजेक्टको। अहिले चाहिँ मलाई एउटा औँठी र सिक्री चाहिँ मेरो एकदम सोखको विषय हो।
यो चाहिँ हत्तपत्त नछोड्नु जस्तो लाग्छ।
मलाई सधैँ काम गर्दा यताउति सरले कहिलेकाहीँ भाँडा मोल्दा त सुन उ होला भन्छ, ए जिन्दगी खिएर जाने कुरा हो जस्तो लाग्छ।
आहा,
अनि सोख लाग्छ त्यति चाहिँ नर्मल। अब म बिहे बटुलोमा पनि यही हो कि फेरि
खानेकुरामा के रुचि राख्नुहुन्छ?
खानेकुरा म एकदमै रसिलो खानेकुरा के, मलाई त्यो तारेको भुटेकोहरू मन पर्दैन। मलाई एकदमै रसिलो क्या, ग्रेभी, दही मही, त्यो इस्कुसको फर्सीको मुन्टा, कोदोको रोटी, यस्तोहरू, इस्कुसको जरा आलु उसिनेर नुनमा चोबेर एकदम अर्ग्यानिक मिठो, अति मिठो फेरि त्यस्तो चाहिँ।
आहा, त्यस्तो। लगभग बिहानदेखि बेलुकासम्मको समयलाई हेर्ने हो भने कति घन्टा जति चाहिँ यो क्षेत्रमा र घर परिवारलाई दिनुहुन्छ? अझ भनौँ, बिहान कति बजीतिर उठ्नुहुन्छ?
बिहान चाहिँ म अलिक छिटै नै उठ्छु, 4 बजे नै उठ्छु। म 1 घन्टा हिँड्ने पनि गर्छु।
हिँड्नुहुन्छ?
अरू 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 काम गरेँ तर मेरो कहिले के हुने कहिले तालमेल मिलेन। म एरोबिक्स पनि गएँ, कता गएँ, तर मिलेन।
रेगुलर हिँडाइ?
रेगुलर हिँड्छु 1 घन्टा चाहिँ। अब कार्यक्रममा गएको बेला त मिल्दैन, कहिले 12 बजीसम्म 1 बजीसम्म हुन्छ, अन्त घरमै बसेको होला।
ए अन्यत्र कतै गएको बेला हो।
अनि 1 घन्टा योग ध्यान गर्दिनँ, 1 घन्टामा रियाज गर्छु।
अरू योग ध्यान गर्नुहुन्छ? ए
3-4 वर्ष भयो यसरी रियाज गर्न थालेको, पहिला त्यति गर्दिनँ थिएँ, हल्लै हल्लामा जिन्दगी चलिरहेको थियो। रियाज गरिसकेपछि बिहान चाहिँ हाम्रो खानेकुरा एकदम सिस्टम टक टक टक, पानी खाने, हट लेमन खाने, खाजा हेभी खाने, फ्रुट्स खाने हुन्छ।
ए
अनि 9-10 बजे खाना खाएपछि आफ्नो आफ्नो काममा लाग्ने चलन छ।
आफ्नो काममा जाने बेलुका।
म एक्टिभ छु, म एकदम छिटी, एकदम घरमा टक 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 काम गर्नु, व्यवस्थापन
ए घरमा चाहिँ अझ भनौँ न पकाउने, तुल्याउने, खुवाउनेमा पनि तपाईँ एक्टिभ हुनुहुन्छ।
एकदम एक्टिभ। मेरो घरमा छरछिमेकी अनि कोही गयो भने ओह तपाईँ त केही गर्नुहुन्न जस्तो लाग्छ भन्नुहुन्छ। अहिले पनि मेरो घरमा कोदो पखालेर आफैले फलेर कोदो खाने चलन छ होइन, त्यो पिठो किनेर होइन, पिठो किनेर होइन क्या, दाना नै ल्याएर।
रोटी खाने, ढिँडो खाने।
भनेको खोजेको तोरी हामी दानै पेलाएर खान्छौँ, पखालेर ल्याएर।
ए ओहो,
भन्न खोजेको सबै सिस्टम घर बसेको दिन म टक्क काम सक्नु छिट्टो, अनि हिँडेपछि हिँड्यो।
मोबाइल कतिको चलाउनुहुन्छ?
मोबाइल चाहिँ म चलाउँछु तर धेरै चाहिँ होइन। म एउटा गीत भयो भने त्यसै म अल्झिरहेको हुन्छु, दोहोरी लाइभ भयो भने त्यसै म अल्झिरहेको हुन्छु। त्यो एकदम अरू अरू म्यासेज गर्ने, च्याट गर्ने, गफ गर्ने चाहिँ म अल्छी लाग्छ।
त्यसो चाहिँ गर्नुहुन्न।
केहीमा झुन्डिएँ भने झुन्डिरहन्छु कि, त्यो एकदमै रस बिजेर लाग्छ कि,
मोबाइल फेरिरहँ जस्तो लाग्छ?
लाग्दैन। मेरो घरमा त्यस्तो राम्रो राम्रो मोबाइलहरू छन्, तर मैले एउटा सामान्य स्यामसङको मोबाइल बोकेको छु। आइफोन पनि छ घरमा, साँच्ची नै भन्दा त्यो टेबलमै लडिरहेछ। मलाई मोबाइलको सोखै छैन, मलाई राम्रो लुगा र खानामा चाहिँ म सोखिन छु।
ए लुगामा चाहिँ सोखिन, फेरेको फेरे गर्नुहुन्छ?
लुगा चाहिँ मलाई पैसा छैन भने पनि झुन्ड्याएको देख्यो, कलर मन पऱ्यो भने उधारो भए पनि लिएर जानुपर्छ। अनि खाना चाहिँ
त्यो पहिरन चाहिँ कस्तो त? कुर्ता सुरुवाल, साडी चोलो,
साडी त अलिक कम किन्छु, होइन त्यस्तोहरू कम किन्छु।
आजभोलि त वान पिस पनि भन्छन् क्यारे, के के के
साडी पनि थुप्रै छन्, कम किन्छु। यसो हुन्छ नि आफूले लाउने कुर्ती सुर्ती चाहिँ कलर मिठो छ भने चाहिँ म लिइहाल्छु कि, एकदम मनपर्छ, कलरले तान्छ।
जे पर्ला पर्ला त्यो चाहिँ मनले खायो भनेदेखि चाहिँ जसरी भए
जति पैसा खर्च गए पनि लोभ हुँदैन क्या त्यसमा चाहिँ। अनि फलफुल किन्दा लोभ लाग्दैन मलाई।
फलफुल खुब खानुहुन्छ।
फलफुल अनि
त्यो फलफुल खाएर नै हो कि अनुहारमा चमक आएको के हो?
होइन त्यस्तो त त्यो खाएको त कहाँ जान्छ जान्छ यो तराईको घाममा होइन। अब हामी चाहिँ भनिन्छ नि सधैँ चारैतिर दौडिने कुद्ने सडकमै बास हुने मान्छेहरूलाई त्यो हामी मेन्टेन त गर्दैन सक्दैनौँ, तर खानाको सोखिन चाहिँ छु म। त्यो कुरा चाहिँ मलाई एकदम हुन्छ नि, पैसा नभए पनि कसरी ल्याउन पाए पनि हुन्थ्यो, खान पाए पनि हुन्थ्यो जस्तो लाग्छ।
अच्छा, अब हामी कार्यक्रमको अन्ततिर आइपुग्यौँ। अघि यहाँले भन्नुभएको छ मुलुकमा चाहिँ त्यो ठाउँमा पुगेको मान्छेले गर्दैदेखि कति राम्रो हुन्थ्यो भन्ने लाग्छ। अब मुलुकको अहिलेको अवस्था देखिरहनु भएको छ, के भइदिएदेखि चाहिँ कति राम्रो हुन्थ्यो तपाईँले परिकल्पना गरेको समाज या देश?
कस्तो भने अब यहाँ चाहिँ राजनीति अघि मैले भने धेरै वर्षदेखि त्यो आधिकारिक ठाउँमा जान पाए हुन्थ्यो, त्यहाँ गयो भने म यस्तो गर्थेँ भनेर गएको मान्छेले पनि काम गरिरहेको छैन होइन। कहिलेकाहीँ धेरै आशा र भरोसाले जनताहरूले त्यहाँ पुर्याएको हुन्छ अनि त्यो चकनाचुर भएको छ। अब त्योभन्दा पनि एउटा राम्रो नेतृत्व गर्ने मान्छेलाई चिट्ठा वाइज, सिस्टम वाइज के, ल 3 वर्ष बाबुराम सरले काम गर यो इटरीमा होइन, 3 वर्षमा तपाईँले 1.5 वर्ष तपाईँको परीक्षण गर्ने, भएन भने अर्को मान्छे राख्ने, त्यसरी सिस्टम ल्याएर चेन्ज गर्ने हो कि एउटा त्यो बौद्धिक मान्छे चाहियो सिस्टम, उसलाई त्यो घरमा चामल लगेर किनेर खानुपर्ने होइन। राजनीतिमा लाग्ने मान्छे चाहिँ आफू एकदमै भन्छ नि आर्थिक रूपमा चाहिँ ऊ स्वाभिमानी के भन्छ
निस्वार्थ भावनाले लागोस्, सबल होस्, सबल होस्।
होइन, आर्थिक रूपमा ऊ चाहिँ सम्पन्न भयो, उसको घर परिवार हेर्न नपरोस् के, बच्चा पढाउने तनाव उता कता के नहोस्, उसले विशुद्ध त्यहाँ सामाजिक सेवामा लागोस्।
ओहो,
त्यो मापदण्ड
ताकि क्या त्यो ठाउँमा पुगेर उसले कमाउनेतिर, आफ्नो परिवारतिर, परिवारका लागि चाहिँ कमाउनेतिर नलागोस्।
त्यो मापदण्ड सुरुमै तोकिदिन पर्छ। नलागोस्। अब तपाईँले राजनीति गर्न जानुभयो भने तपाईँलाई हेर्नु पर्यो कि जस्तो पारिवारिक रिटायर लाइफ बिताएका हुन्छन् नि, हुन त त्यो बेलामा ऊ परिवारलाई व्यवस्थापन गर्दा गर्दै एज उमेरले अलिक हुनसक्छ, तर त्यो त अनुभव त हुन्छ नि त उसलाई।
ओके,
अनि त्यो व्यक्तिहरूले चाहिँ एउटा सिस्टममा बसेर काम गरिदिने हो भने दायाँ बायाँ केही इच्छा आकाङ्क्षा नराखी क्या विशुद्ध सामाजिक क्षेत्रमा यो राजनीति चाहिँ एउटा आधार न हो, उद्देश्य त समाज रूपान्तरण हो नि त, विकास हो भनेर लाग्यो भने चाहिँ र त्यस्तै नेता चाहिँ छान्न सकियो भने क्या, त्यो छान्ने बेलामा पनि मापदण्ड तोक्न पर्यो क्या।
पक्कै पनि।
त्यस्तो भयो भने सोर्स फोर्स माथि एउटा आयो सोर्स, अब उसलाई दिनपर्छ भन्दा पनि त्यो भयो भने चाहिँ यसो 8-10 जनाको एउटा टिम बनाएर उसले छान्ने सिस्टम बनाइदियो भने चाहिँ त्यो चाहिँ हुन्थ्यो जस्तो लाग्छ।
कति राम्रो, कति राम्रो। समाजका लागि चाहिँ केही होस्, आफ्नो क्षेत्रमा काम गरिरहँदाखेरि कलाकारले होस् अथवा हरेक हरेक क्षेत्रका आफ्ना क्षेत्रका मान्छेहरूले चाहिँ यो भइदिएदेखि हुन्थ्यो भन्ने पछिल्लो समयमा चाहिँ परिकल्पना पनि गरेको छ, सोचाइ पनि राखेको छ।
हो,
असाध्यै राम्रो चाहियो।
धर्म निभाउने मान्छे पर्यो, चाहिनु पर्यो के।
तपाईँसँग बसेर गफ गर्दै जाँदा समय निकै बितेछ, समय निकै बितेछ, तर अझै पनि अगाइया छैन। फेरि तपाईँ जस्तो हौसला प्रदान गर्ने मान्छे, सकारात्मक सोच भएको मान्छे हुँदाहुँदै यति राम्री मान्छेसँग बसेर गफ गर्नु भनेको चाहिँ समय गएको पत्तै हुँदो रहेछ। अब हामी लगभग अन्तिममा छौँ। अब जाँदा जाँदै एउटा गीत सुनाएर हामी कार्यक्रमलाई बिट मार्छौँ।
गीतहरू धेरै छन्। धन्यवाद सर, अब यो अवसर पनि दिनुभयो। यो सम्पूर्ण टिमलाई चाहिँ म पहिलोचोटि यहाँ कैद भएको छु। मेरा थुप्रै कुराहरू चाहिँ व्यक्त गर्न मन लाग्यो, कहिलेकाहीँ कहाँ पोखौँ कहाँ देखाउँ भएको हुन्छ।
पक्कै पनि।
त्यो मनभित्र सफा भएको मान्छेले पोख्ने नै हो होइन। र धेरै गीतहरूमध्ये अहिले पछिल्लो समय आदरणीय मणिराज दाहाल अमेरिका हुनुहुन्छ, उहाँले मलाई नेपाल आएको बेला चाहिँ गाउन तिमीसँग एउटा गीत गाउँछु भन्नुभयो गाएको छौँ। सन्तोष विशी भाइको शब्द र लयमा एक लाइन सुनाउँछु।
हजुर
भर्खरै युट्युबमा मणिराज बस्नेत दाइकै युट्युबमा छ, हेरिदिनु होला, धेरैले रुचाइदिनु भएको छ यो गीत एकै टुक्रा।
हजुर।
सिरसिरे हावा लै लै सल्लेरी बनैमा, सिरसिरे हावा लै लै सल्लेरी बनैमा, थुनेर राख मलाई तन्नेरी मनैमा, शिरदेखि पाउसम्म नि लै लै शिरदेखि पाउसम्म, लैजाऊ है कान्छा घुमाउन मायाको गाउँसम्म, लैजाऊ है कान्छा घुमाउन मायाको गाउँसम्म।
यहाँसँगको यो लामो बसाइ इनोभेसन नेपाल इन्फोले आग्रह गरेर, निम्तो गरेर यहाँलाई बोलाएर हामी दुईजनाको बिचमा चाहिँ संवाद गर्ने यो अवसर मिल्यो। यहाँलाई मूलत हामी विनम्रतापूर्वक अनुरोध गरेर यहाँ आइदिनु भयो। यसमा चाहिँ इनोभेसन नेपाल इन्फो परिवार यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै फेरि पनि भेट्ने, कुनै समयमा भेट्ने बाचाका साथ आइदिनु भयो। त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र इनोभेसन नेपाल इन्फोको तर्फबाट यहाँप्रति आभार प्रकट गर्दछु। नमस्कार।
हजुर, मलाई पनि यो एउटा अवसरको रूपमा लिएको छु मैले। यो ठाउँमा ल्याइदिनु भयो आदरणीय अत्यन्तै बौद्धिक व्यक्तित्व, थुप्रै क्षेत्रमा हुनुहुन्छ बाबुराम सर होइन, आफैमा कुशल कार्यक्रम प्रस्तोता पनि हुनुहुन्छ, एकदम संवेदनशील कार्यक्रमहरू प्रसारण गर्दै आउनुभएको छ विभिन्न अन्य टेलिभिजनमा र इनोभेसन नेपाल इन्फो जसले हामी जस्ता कलाकारको आवाज धेरैतिर छरिदिनु भएको छ। सम्पूर्ण परिवार यसमा क्यामेरा पर्सनमा अन्य ब्यागबाट चाहिँ यो कार्यक्रम सफल बनाउन सम्पूर्ण सबै सबै साथीहरूलाई सम्झँदै आदरणीय सरप्रति आभार प्रकट गर्दै आदरणीय दर्शक महानुभावहरूलाई मेरा थुप्रै गीतहरू अहिले नयाँ पञ्चे बाजाको गीत, सिरसिरे हावा, त्यस्तै धनकुटा धरान 2 अनि यस्तै यस्तै गीत लिएर आएको छु, हेरिदिनु होला। गंगा गौतम च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। Thank you so much.
हस् त, यसका साथसाथै आजको पोडकास्ट यति नै। अर्को दिन फरक व्यक्तिका साथ उपस्थित हुने छु।
नमस्कार।